नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी डेरिभेटिभको पास्ट क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ। यो पास्ट क्वेसन सल्भ गर्दाखेरि चाहिँ हामीलाई डेरिभेटिभको सबै फर्मुलाहरू चाहिन्छ। चाहिने फर्मुला चाहिँ मैले अगाडिको भिडियोमा हजुरहरूलाई इक्जाम्पल सहित बुझाएको छु र ट्रिक कसरी याद गर्ने भनेर ट्रिक पनि सम्झाएको छु। यदि हजुरले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया हेर्नुहोला। त्यो हेरेपछि चाहिँ हजुरलाई यो भिडियो हेर्न सजिलो हुन्छ। हाम्रो फर्स्ट क्वेसन रहेको छ 2023 मा सोधेको क्वेसन हो। हामी डेरिभेटिभ निकाल्नु छ y is equal to 2x square plus 4x plus 7 को। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि हामीले एक्सपोनेन्सियलको फर्मुला अगाडिको भिडियोमा के पढेको थियो, dEx by dx भनेको चाहिँ हाम्रो ex हुन्छ, जसमा चाहिँ यो र यो चाहिँ इक्वल हुनुपर्छ। तर हामी यहाँ हेर्न सक्छौँ यो र यो इक्वल छैन। अब हामीले चाहिँ इक्वल बनाउनुपर्छ। इक्वल बनाउँदाखेरि चाहिँ हामीले चाहिँ चेन रुल युज गर्नुपर्छ। चेन रुल युज गर्दाखेरि चाहिँ हामीले के यो र यो चाहिँ सेम बनाउनु छ, त्यसैले हामी यही तल लेखिदिने dE2x। हामीले एउटा चेन बनायो, यो र यो एड गरिदिने। यो एड गरेपछि यो र यो चाहिँ हामीले इक्वल पायो। अब चाहिँ हामी यस्तो फर्मुला लेख्न सक्छौँ। यहाँ x छ भने हामीले यहाँ x लेखेछौँ भने यहाँ 2x square plus 4x plus 7 छ भने हामीले यहाँ पनि 2x square plus 4x plus 7 लेख्ने हो। अब यसको डेरिभेटिभ गरौँ हामी। यसको डेरिभेटिभमा चाहिँ हाम्रो फर्स्ट रुल के थियो, let's separate, separate गर्ने। सेपरेट पछिको रुल हाम्रो के थियो, कन्सट्यान्टहरू बाहिर निकाल्ने। अनि यसमा त हाम्रो भेरिएबल छैन, यो बाहिर निस्किँदैन, यसको जेरो हुन्छ। कन्सट्यान्टको डेरिभेटिभ हाम्रो जेरो हुन्छ भनेर हामीले पहिला पढेको थियौँ। हामी चाहिँ अर्कोमा के गर्ने, यहाँ पावर फर्मुला लाग्छ, त्यसैले पावर फर्मुला लगाउने। पावर फर्मुला के थियो हाम्रो, यो पावर चाहिँ अगाडि लेख्ने अनि यहाँ एक्समा चाहिँ एक घटाइदिने। अब यो र यो सेम छ भने हामीले पढेको थियो, यो र यो सेम भएपछि हामी 1 लेख्ने। अब हामी 2 र 2 मल्टिप्लाई गर्दाखेरि 4x plus 4 आउँछ। हाम्रो एन्सर यही हो। अब हाम्रो अर्को क्वेसन रहेको छ जुन चाहिँ 2024 मा सोधेको छ, dy by dx निकाल्न छ। हाम्रो फङ्सन चाहिँ यो छ। पहिला चाहिँ हामीलाई y is equal to 3x plus 5 दिन्थ्यो, जसमा चाहिँ हामीले dy by dx सजिलो दुवै ठाउँमा डेरिभेटिभ लगाइदिने अनि हाम्रो एन्सर आउँथ्यो। तर यहाँ त y त मिक्स छ नि त। अब यहाँ हामीले डेरिभेटिभ लगायो भने पनि दुईटा भेरिएबल आउँछ, त्यस्तो आउँदै आउँदैन। त्यसैले अब यो विषयलाई चाहिँ कसरी गर्ने भन्दाखेरि दुवैतर्फमा चाहिँ डेरिभेटिभ लाउने। अरू फर्स्ट रुल सेपरेट गर्ने, कन्सट्यान्टहरू बाहिर निकाल्ने। यो त हाम्रो y x दुवै भेरिएबल हो भनेर हामीले पढेको थियौँ, अगाडिको भिडियोमा हेर्न सक्छौँ हामी। अब हामी इक्वल इक्वल भएको चाहिँ पावर रुल लगाउन मिल्छ, तर यो र यो इक्वल छैन, यो र यो पनि, यो र यो पनि इक्वल छैन, त्यसैले हामी पावर रुल लगाउनै मिल्दैन। अब यहाँ त हामी हेर्न सक्छौँ, यहाँ त u into v product rule लगाउन मिल्छ। जस्तै यहाँ y छ अनि x square छ, यहाँबाट एउटा पनि कन्सट्यान्ट छैन, त्यसैले यो बाहिर निक्लिँदैन। अब यो दुइटै चाहिँ मल्टिप्लाई हुन्छ, दुवै भेरिएबल हो नि त। अनि हामीले मल्टिप्लाईको फर्मुला पढेको थियौँ, u into यसको के पढेको थियो हामीले, हाम्रो फर्मुला यो थियो। अब y र x स्क्वायरलाई चाहिँ यो फर्मुला y लाई u मानेर x स्क्वायरलाई v मानेर हामी गर्न सक्छौँ। अब यो त यतिको सक्यो। अब यसमा चाहिँ हामी हेर्न सक्छौँ यो y र यो x छ। अब यो दुईटा इक्वल छैन भने त हामी पावर रुल लाउनै मिल्दैन नि त। अब पावर रुल लाउन यो दुईटालाई चाहिँ अब हामी इक्वल गर्नुपर्छ। अब यो दुईटाले इक्वल कसरी गर्ने, चेन रुल लगाएर। अब dy 4 by dx छ होइन, अब यसमा चेन रुल लाउँदाखेरि चाहिँ हामी यो इक्वल गर्नु छ नि त, हामीलाई यो र यो इक्वल गर्नु छ। अब यो इक्वल कसरी हुन्छ त, अब यो एक्समा चाहिँ y थप y राखिदियो भने त इक्वल हुन्छ नि त हाम्रो। त्यसरी dy 4 by dy गरेर इन्टु, अब यहाँ dy लेखेपछि यहाँ पनि dy लेखेर अनि dx गर्नुपर्छ। अब यहाँ चाहिँ हामी चेन रुल लाउने। अब यहाँ त हाम्रो पावर रुल लागु छ किनकि हाम्रो यो x र यो x equal छ।
अब यो र यो पनि हाम्रो इक्वल छ, त्यसैले यहाँ पनि हाम्रो पावर रुल लाग्छ, x to minus 1। अब यो र यो इक्वल छ, यो पनि हाम्रो पावर रुल लाग्छ, 4y अनि 4बाट 1 घटाइदिने 3, अनि यो dy by dx त्यही रह्यो। अनि हाम्रो कति आयो 15x square. अनि यहाँ अटेन यहाँ गरौँ। अब हाम्रो यहाँ चाहिँ के आएको छ, x square dy by dx plus 2xy plus 4y cube into dy by dx is equal to 15x square। अब dy by dx चाहिँ हामीले निकाल्न छ नि त, त्यसैले यसलाई चाहिँ हामी एक्लै बनाउनुपर्छ। अब एक्लै बनाउँदाखेरि चाहिँ हामी यो dy by dx भएको कुरा चाहिँ एक ठाउँमा राखौँ। जस्तै x square by dy by dx छ, अनि अर्को हाम्रो dy by dx भनेको 4y cube dy by dx छ। अब यो चाहिँ यता आयो भने माइनस 2xy भयो। अब यहाँबाट चाहिँ हामी dy by dx common लिउँ। Dy by dx common लिँदाखेरि चाहिँ हाम्रो x square plus y cube आयो। Dy by dx त भयो। अब यसलाई एक्लै गर्नको लागि हामी यसलाई चाहिँ यता पठाइदिउँ। यसलाई यता पठाउँदाखेरि चाहिँ यो डिभाइडमा आउँछ। यो हाम्रो dy by यसको dy by dx निकाल्दाखेरि चाहिँ हाम्रो यही एन्सर आउँछ। कति इजी छ हेर्नु त। हाम्रो क्वेसन रहेको छ 2022 मा सोधेको। हामीले चाहिँ यसको dy by dx निकाल्नु पर्ने छ। हामी दुवैतर्फ डेरिभेटिभ लगाइदिउँ। हजुरले यो क्वेसनमा चाहिँ के पाउनुहुन्छ त? यो क्वेसन हेर्दाखेरि यसमा चाहिँ कुन रुल लाग्ला त? यो डिभिजन फर्ममा छ नि त हाम्रो। अब डिभिजन फर्मको फर्मुला हामीलाई थाहा छ, कोसेन्ट रुल हो। कोसेन्ट रुलको के थियो हाम्रो formula? Du upon v by dx को फर्मुला हाम्रो के थियो? पहिला तलको, त्यसपछि माथिको डेरिभेटिभ माइनस त्यसपछि माथिको अनि तलको डेरिभेटिभ अनि त्यसपछि तलको स्क्वायर गरिदिने। यही थियो हाम्रो फर्मुला। अब यसमा पनि त्यही फर्मुला लाउने। हाम्रो तलको के छ? एक्स स्क्वायर माइनस 1, माथिको के छ? Dx square plus 1 upon dx। अब हामी क्वेसन छ भने माइनस पढेको थियौँ। अब माथिको तलको डेरिभेटिभ अनि त्यसपछि तलको स्क्वायर। अब हामी यसको र यसको डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ हामी डाइरेक्ट निकाल्न सक्छौँ। अब यो एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? हामी फर्स्ट रुल के थियो? सेपरेट गर्ने। अब यसको चाहिँ यहाँ छ। अब एक्स स्क्वायर यसको हामीले अब पावर रुल लगाउने, हामीले हेर्न सक्छौँ यो एक्स र यो एक्स इक्वल छ। पावर रुल लगाउँदाखेरि 2x हुन्छ अनि यो कन्सट्यान्टको त 0 हुन्छ, हामी लेख्नै पर्दैन। यसको पनि पावर रुल त्यही हुन्छ 2x। अब यो कन्सट्यान्ट छ, अब यो कन्सट्यान्टको 0 हुन्छ, हामीले लेख्नु पर्दैन। अब हाम्रो एन्सर आयो 2x common लिने। अब यहाँ हामी हेर्न सक्छौँ यहाँ पनि 2x छ, यहाँ पनि 2x छ। अब यो सेम सेम भएपछि त हामी कमन लिन मिल्छ नि त। 2x common लिँदाखेरि हाम्रो के बाँकी रह्यो? एक्स स्क्वायर माइनस 1। अब यहाँ माइनस छ, याद राख्नु यहाँ माइनस छ। हामीले धेरै मिस्टेक गर्ने कुरा यही हो, माइनस भए पनि हामी माइनसलाई पनि फेरि यहाँ हामी चेन्ज गरेर साइनै चेन्ज गर्दैनौँ। माइनस भएपछि अब यहाँ हाम्रो साइन चेन्ज हुन्छ, यो प्लस एक्स स्क्वायर छ हाम्रो माइनस एक्स स्क्वायर हुन्छ, यहाँ प्लस 1 छ हाम्रो माइनस 1 हुन्छ। यो याद राख्नुपर्ने कुरा हो। अब यहाँ हाम्रो चाहिँ x square x square common छ, हामी काटिदिन मिल्छ। 2x यो माइनस 1 माइनस 1 2 हुन्छ, माइनस 2। अब हाम्रो एन्सर आयो minus 4x by x square minus 1 को होल स्क्वायर। यो पनि हाम्रो इक्जाममा धेरै आइराख्ने क्वेसन हो। यो चाहिँ 2023 मा आएको क्वेसन हो। Dy by dx त्यसमा y is equal to 2x square plus 5x जसको पावर चाहिँ 3/2 छ। Differentiating with respect to x we get. अब दुवैमा चाहिँ हामी डेरिभेटिभ लगाऊँ।
अघिसम्म त हाम्रो सिम्पल आइरहेको थियो हैन। अब चाहिँ हाम्रो के आयो, अब होल रुटमा, अब हाम्रो चाहिँ होल रुटमा पावर आयो के। अब होल रुट भएपछि त हामी सेपरेट गर्नै मिल्दैन। अब सेपरेट नगरेपछि चाहिँ हामी के गर्ने, अब हामीले पावर रुलमा पढेको थियौँ dx square by dx, जसमा यो र यो चाहिँ इक्वल हुनुपर्छ। अब हामी हेर्नु यो टर्म र अब यो टर्मलाई चाहिँ हामी इक्वल गर्नु पर्यो। अब के गर्ने त, हामी चेन रुल लगाऊँ। अब हामी इक्वल गर्दाखेरि यहाँ पनि अब x को सट्टा 2x square plus 5x लाऊँ। अब यो र यो त इक्वल भयो नि त, जस्तै यहाँ एक्स स्क्वायर र एक्समा चाहिँ यो एक्स र एक्स इक्वल छ, त्यस्तै यहाँ 3/2 लाउँदाखेरि यो र यो चाहिँ इक्वल छ। अब यो र यो इक्वल भयो होइन हाम्रो। अब यसलाई यस्तै त छोड्न मिल्दैन, यो थपेपछि अब हामीले यहाँ पनि थप्नुपर्छ। अब यसमा चाहिँ हामी पावर रुल लगाऊँ। पावर रुल के हुन्छ भन्दाखेरि पावरले अगाडि लेख्ने, अनि त्यसपछि जसको पावर छ त्यसलाई लेख्ने 2x square plus 5x, अनि अब यो 3/2 माइनस 1 गरिदिने। अब यसलाई चाहिँ सेपरेट गरौँ, 2x square by dx plus d 5x by dx। यो हाम्रो कति आयो त 3/2, यो माइनस गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ त 3/2 माइनस 1, माइनस गर्दाखेरि यसले यसलाई मल्टिप्लाई गर्ने नि अनि माइनस गर्ने, 3 माइनस 2 बाई 2 गर्दाखेरि हाम्रो कति आयो 1/2। हामी यहाँ 1/2 आयो इन्टु, अब हामी यहाँ चाहिँ कन्सट्यान्ट बाहिर निकालिदिने अनि यहाँ पावर रुल लगाइदिने। अब डाइरेक्ट गर्दा नि हुन्छ। अब यहाँ हेर्नु म डाइरेक्ट गरिदिन्छु 2x 2 minus 1, अब यो कन्सट्यान्ट बाहिर निकाल्ने dx by dx जुन चाहिँ इक्वल छ। अब यो दुईटा मल्टिप्लाई गरिदिउँ हामी 4, यो माइनस गर्दाखेरि हाम्रो एक्सै आउँछ प्लस 5, यो र यो इक्वल भएपछि हामीले पढेको थियो इक्वल हुने बित्तिकै 1 लेखिदिने, याद गर्ने सूत्र। एन्सर आइसक्यो, यही हाम्रो एन्सर। आजको भिडियोमा चाहिँ हामीले डेरिभेटिभको पास्ट क्वेसन पढ्यो जुन चाहिँ 2 मार्क्सको थियो। अब आउने भिडियोमा चाहिँ म यस्तै अझै कन्फ्युजिङ क्वेसनहरू लिएर आउँछु हजुरहरूको डाउट्सहरू क्लियर गर्नको लागि। हस् त आजको लागि यति नै। Thank you, धन्यवाद।